नेपालको सेक्युरिटी फोर्ससँग पनि मिलेर सम्पूर्ण जनता राष्ट्रको निम्ति लड्न तयार नहुने हो भने हामीले बचाउन सकिँदैन। त्यसकारण म यो कुरा विशेष गम्भीरतापूर्वक तपाईहरुलाई भन्न चाहेको छु। जनताले मात्रै, जनताको तागतले मात्रै साम्राज्यवादीहरूलाई परास्त गर्न सकिन्छ। हामीले इतिहासका थुप्रै युद्ध क्रान्तिका अनुभवहरू हेरेका छौँ। भियतनामदेखि अफगानिस्तानसम्म, अहिले भर्खरै युक्रेनमा अब बिचरा जेलेन्स्कीको के हालत हुँदैछ, यहाँसम्म सर्वत्र। त्यसकारण ठिकै भन्थे क्रान्तिकारीहरूले, साम्राज्यवाद भनेको कागजी बाघ हो, हेर्दा त खुब डरलाग्दो देखिन्छ, तर जनता जागे भने, जनता त्यसको मुकाबला गर्न तयार भए भने जस्तोसुकै ठुलो शक्ति पनि परास्त हुन्छ। यो इतिहासमा पटक पटक सिद्ध भएको प्रमाणित तथ्य हो। आज आम नेपाली जनतालाई हामीले भन्न चाहेका छौँ, हामी सबै त्यो भयानक रात सम्झौँ, त्यो भयानक दिन सम्झौँ। हामीले केही पनि त गर्न सकेनौँ, हाम्रो फौज एक्लैले पनि गर्न नसक्ने भनेपछि हामी नेपाली जनता सिँगै नै जागरुक भएर, सचेत भएर जरुरी पर्दा जस्तोसुकै बलिदान गर्न तयार हुने फौजका रूपमा तयार नहुने हो भने गाह्रो छ। यही अपिल मैले मुख्य रूपमा तपाईहरुसँग गर्न चाहेको छु। हामीले यो कम्युनिस्ट एकता र विभाजन त सधैँ हुने गरेकै छन् नेपालमा। विगतदेखि एकता हुन्छ, फेरि फुट्छ, फेरि एकता हुन्छ, फेरि फुट्छ, यी त हामीले बेहोरेकै कुरा हुन्। तर यो पटकको एकता त्यस्तो होइन भन्ने हाम्रो दाबी छ। यो रूपमा मात्रै हेर्नुभयो भने पनि 16वटा कम्युनिस्ट पार्टीहरू मिलेर एकैचोटि नेपाली कम्युनिस्ट पार्टी बनेको इतिहासमा पहिलो हो यो। यो कुरा ध्यान दिइयोस्, यो पहिलो हो, 16वटा एकैचोटि मिल्ने भन्ने कुरा। यो जेनजी युवाहरूलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। तपाईहरुले झकझक्याइदिएर हामीलाई एकताबद्ध भएर बदलिन, रूपान्तरित हुन तपाईहरुले प्रेरित गर्नुभयो। हाम्रो रूपान्तरणको प्रमाण हो नेपाली कम्युनिस्ट पार्टी। हामी अब पुरानो तरिकाले चल्दैनौँ, नयाँ तरिकाले जान्छौँ भन्ने संकल्प हो यो।